अहिले हामी सीमा विवाद भएको भनिएको ठाउँ दोधारा चाँदनी नगरपालिका वडा नम्बर 7 मा छौँ। यहाँ यो देखिने सीमा स्तम्भ सहायक सीमा स्तम्भ हो। योभन्दा पश्चिमपट्टि यतातर्फ भारत र यतातर्फ नेपाल हो। अहिले भारतीयहरूले सीमा मिच्दै पर नेपाली भूभाग समेत खेती गरिराखेको अवस्था हो। पर यो देखिने बाँसको झाङहरू, बोट बिरुवाहरू यो समय भारतले खेती गरिराखेको छ। यो खेती पनि भारतीयकै हो, तर भारतीय पक्षले आफूले 10 गजा खाली गर्नका निमित्त एकलौटी ढङ्गले आएर यहाँ 10 गजामा लाइन बनाउँदा विवाद भएको देखिन्छ। यो सीमा स्तम्भभन्दा पश्चिमतर्फ यता साइडमा यो चाहिँ लाइनहरू सबै भारतीयहरूले एकलौटी ढङ्गले गरेर गएका हुन्। यो गर्दा यो सीमा स्तम्भभन्दा पूर्वतर्फ यो नेपालको भूमि खाली भएको छ। अब यो अतिक्रमण हुने छैन, यो भाग खाली भएको छ। र यहाँभन्दा तल धामीटोल जहाँ विवाद भएको थियो त्यहाँ पनि भारतीय पक्षले नेपालीहरूलाई जानकारी नै नदिई एकलौटी ढङ्गले आएर 10 गजा खाली गराउँदा विवाद भएको देखिन्छ। उनीहरूले नेपाली भूभागमा नभएर भारतीय भूभागमै 10 गजा खाली गरेका हुन्, तर नेपाली प्रशासनलाई जानकारी नदिँदा, नेपाली पक्ष नआउँदा, केही त्यो लाइन सिधा गर्दा केही नेपालीहरूले कमाइराखेको जमिन समेत 10 गजामा परेपछि नेपालीहरू चिन्तित भएका हुन्। उनीहरूले बेला बखत भारतले यसरी विवाद सिर्जना गर्ने हेपा प्रवृत्तिले उनीहरूले एकलौटी आएर कब्जा गर्ने प्रवृत्ति रहेको हुँदा नेपालीहरू चिन्तित भएका हुन्। अहिले सीमा स्तम्भभन्दा पश्चिमतर्फको ठाउँ खाली गरिएको छ भने नेपालतर्फको ठाउँ अब बिस्तारै नेपाली प्रशासन र सीमा हेर्ने सुरक्षाले बिस्तारै अब खाली गर्ने बताइएको छ।